थोरै बोल्छु, मिठो बोल्छु। ल नमस्कार, म शिबु पाण्डे, हजुरहरूको शिबु पाण्डे। आज म छोटो मिठो बोल्न आएको छु तपाईँहरूको माझमा। धेरै बोल्दैन म, छोटो बोल्छु, मिठो बोल्छु। तपाईँहरूले मेरो भिडियो रुचाइदिनु भएको छ नि। आज के बोल्न आएको छ त थाहा छैन नि तपाईँहरूलाई। शिबु खै के बोल्न आयो, के बोल्न आयो, I don't know anything. अर्को कुरा गरौँ। मैले भन्न खोजेको खास तपाईँहरूले पक्कै पनि नेपाल आइडल हेर्नु भएकै थियो होला होइन? नेपाल आइडल त कति को कोले हेर्नुभएको थियो होला, नाम त सुन्नुभएको छ होला नि नेपाल आइडल होइन? हुन त नेपाल आइडलमा विनर को भएको थियो नाम त भन्नै पर्दैन पक्कै पनि होइन? नेपाल आइडल त मैले पनि हेरेको थिएँ। एनिवे अर्को कुरा जाउँ। नेपाल आइडलमा विनर हुनुभएको करन परियार, पक्कै पनि तपाईँहरूले नाम सुनिसक्नु भएको छ नि, करन परियार। मैले के भन्न आएको छु त करन परियारको बारेमा? उहाँले आफ्नै युट्युब च्यानलमा गीत हाल्नु भएको छ अहिले, विशेष गरी करन परियार उहाँले नै। र यसै गरी त्यो गीत कसले डिरेक्सन गरेको होला त थाहा छैन नि तपाईँहरूलाई। हाम्रो जर्नलिस्टको एकजना दादाले गर्नुभएको छ, सुजन श्रेष्ठ होइन? सुजन दादालाई त तपाईँले चिन्नुभएकै हुनुहुन्छ होला। हरेक फिल्म आउँदा उहाँले इन्टरभ्यू लिनु भएको हुन्छ र अहिले त हुँदा हुँदै डिरेक्सनमा पनि जानुभयो कि। हेर्नुहोस् त, आहा कस्तो मिठो। तपाईँले डिरेक्सन गरेको कस्तो हेर्नु भएको छ किन? पक्कै पनि हेर्नु भएको छैन भने अहिले नै गएर करन परियारको युट्युब च्यानलमा गएर सर्च गरेर हेर्नु होला एकचोटि। हाम्रो सुजन दाईले डिरेक्सन गर्नुभएको त्यो गीतको गीत कस्तो सुरिलो, वाउ। फेरि डिरेक्सन त यस्तो बवाल गर्नुभएको छ कि दामी, तपाईँहरूले हेर्नु होला। हेर्नु भएको छैन भने है, यति यति हेर्नु भएको छ भने कमेन्ट गर्नु होला होइन? मैले त हेरिसकेँ। एनिथिङ पक्कै पनि तपाईँहरूले चाहिँ होइन सुजन दाईलाई त नचिन्ने कमै हुनुहुन्छ होला। हाम्रो सुजन दाई अहिले इन्टरभ्यू लिँदा लिँदा उहाँले डिरेक्सनमा पनि हात हाल्नुभयो, त्यही पनि फर्स्ट गीत कुनमा होला? करन परियार दाईको, त्यो पनि उहाँकै युट्युब च्यानलमा हालिसक्नु भएको छ। तपाईँहरूले चाहिँ सबैजनाले माया गरिदिनु होला, साथ दिनु होला भन्दै मैले सानो जानकारी ल्याएको छु तपाईँहरूको माझमा होइन? कि सुन्नु भएको छैन होला गीत त पक्कै पनि होइन? यति सुन्नु भएको छैन भने भर्खरै गएर युट्युबमा गएर सुन्नु होला होइन? मैले त सुनिसकेँ। के तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला भन्दै हजुरहरूलाई दुई चारवटा कुराहरू सम्झाउन आएको छु। के तपाईँहरू नेपाल आइडल हेर्नु भएको छ? नेपाल आइडलमा को विनर भएको थियो? पक्कै पनि तपाईँहरूले नाम सुन्नु भएकै हुनुहुन्छ होला। नेपाल आइडलमा नाम सुनिसक्नु भएको छ, के होला नाम? करन परियार होइन? उहाँले आफ्नै युट्युब च्यानलमा गीत हालिसक्नु भएको छ। त्यो गीत कसले डिरेक्सन गरेको होला पक्कै पनि थाहा छैन नि तपाईँलाई, सुजन श्रेष्ठ दाइले होइन? हाम्रो जर्नलिस्टको दाइ हुनुहुन्छ, पत्रकार दाइ उहाँ नि। र यसै गरी उहाँले प्राइम टेलिभिजनमा पनि गर्नुहुन्छ। सुजन दाइलाई त नचिन्ने कमै हुनुहुन्छ होला होइन? करन दाइलाई त नचिन्ने कमै हुनुहुन्छ। करन दाइ त अहिले विनर हुनुभएको थियो नेपाल आइडलबाट, पक्कै पनि उहाँको गीत आइसकेको छ। को कोले सुन्नु भएको छ या सुन्नु भएको छैन करन दाइको गीत? एकपटक युट्युबमा गएर आफ्नै करन दाइको युट्युब च्यानलमा हाल्नु भएको छ र सबैजनाले सर्च गरेर हेरिदिनु होला होइन? त्यो गीत डिरेक्सन कसले गरेको? हाम्रो सुजन दाइले। कस्तो लाग्छ कमेन्ट गर्नु होला। मैले त हेरिसकेँ, तपाईँहरूले पनि अब तपाईँहरूको पालो अब हेर्नु होला